खै विष्णुजीको ए okay. Well,
Good evening, sir. Good evening.
Good evening everyone. यो अब मार्केट राम्रोसँग कुदिरहेको छ। यो माहौलमा अब एकचोटि चाहिँ केही डिस्कसनहरू कुराहरू केही गरौँ न त, कसैको केही छ भने। विष्णुजी को पनि अब यो हाम्रो अमरेशजीको चाहिँ संसदमा उहाँले बोलेको कुराहरू लिएर बिहान फेरि के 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 अमरेशजीसँग इन्टरेक्सन साथीहरूले गरेका रहेछन्। त्यही सवालमा अब त्यो अलिकति कन्फ्युजन कसको के भन्ने कुरा त्यसलाई चाहिँ क्ल्यारिफाई गरौँ भन्ने हिसाबले चाहिँ यो गर्न खोजिएको हो। कोही आउनु मन छ भने माथि आउनु होला है। तपाईँहरू माथि आउनुहोस्, क्वेसन गर्नुहोस् नाइसली, प्रपरली, र तपाईँहरूलाई टाइम दिएपछि मात्रै तपाईँहरूले क्वेसन गर्नुहोला है। बिचमा इन्टरप्सन नगर्नु होला, बिचमा कुनै किसिमको त्यो ओभरल्यापिङहरू त्यस्तोहरू केही नगर्नु होला। विष्णुजी हुनुहुन्छ, विष्णुजीको नाउँ बिहान अमरेशजीले आफ्नो चाहिँ इन्टरेक्सनमा विष्णुजीको नाउँ नै उहाँले किटेर लिएको चाहिँ मैले सुनिनँ। मैले त्यो पिस चाहिँ सुनेको थिएँ, तर धेरैको भनाइमा चाहिँ विष्णुजी भन्ने खालको कुरा आयो। अनि मैले अनि विष्णुजीलाई भने, ल विष्णुजी आउनुहोस् न, छलफल गरौँ र यसमा चाहिँ तपाईँलाई पनि क्ल्यारिफाई गर्ने चाहिँ मौका हुन्छ भनेर मैले विष्णुजीलाई भनेर अनि यो चाहिँ डिस्कसन चाहिँ हामीले गर्न लागेका छौँ। विष्णुजी, I don't know, यो आजकल अलिकति ग्याप भएको हुनाले I don't know how properly I'm organizing अथवा मैले यो कसरी कन्डक्ट गरिरहेको छु। म फेरि त्यति कन्डक्ट नै गर्ने मान्छे होइन, त्यही पनि आज चाहिँ म ट्राई गरिरहेको छु। हाम्रो साथी मुकुन्दजी नर्मल्ली उहाँले गर्नुहुन्थ्यो, उहाँ चाहिँ अहिले आइपुग्नु भएको छैन। आइपुग्नु भयो भने उहाँलाई अनि रिक्वेस्ट गरौँला। विष्णुजी, ल पहिला चाहिँ यो मार्केटलाई तपाईँले समअप गर्नुहोस् न, तपाईँको के छ मार्केटप्रतिको तपाईँको ओपिनियन? तपाईँ यहाँ हुँदा र अब अहिले चाहिँ तपाईँ नहुँदाखेरि मार्केट एक हिसाबले राम्रै लय समातेको छ। धेरै चाहिँ लगानीकर्ताहरू ह्याप्पी छन् कि अब मार्केटमाथि गएको, अब यो बुल रन चाहिँ सुरु भयो। तपाईँले भनेको 6000तिर चाहिँ मार्केट जाने प्रोसेसमा या जाने चाहिँ बाटोमा जस्तो पनि देखिन्छ। ल यहीँ।
Thank you, thank you Mukti sir. सरले बिहानको डिस्कसनमा अमरेशजीले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ मलाई नै मेरो नै नाम लिएर भन्नुभयो भन्ने कुराहरू मैले पनि त्यो डिस्कसन सुनेको थिइनँ। पछिबाट साथीभाइहरूले नै यसरी नाम लिनुभयो भन्ने कुराहरू सुनेको थिएँ। अब त्यो पुरा डिस्कसन अझै पनि मैले सुनेको छैन। सानो एउटा क्लिपमा सुन्दाखेरि उहाँले मलाई टार्गेट गर्ने गरी चाहिँ भन्नुभएछ भन्ने कुराहरू। एनिवे, त्यो खालको डिस्कसन्सहरू पछि गरौँला। मुक्ति सरले एट the initial स्टेजमा जुन सोध्नुभयो, बाट जहाँबाट सुरुवात गर्नुभयो कि बुल मार्केट अहिले चलिराखेको छ र यो बुल मार्केटमा हामीले के एक्सपेक्ट गर्न सकिन्छ टेक्निकल ग्राउन्ड्समा। मैले पहिला भनिराखेको 6000को बाटोमा के हामी हिँडिसकेको हो त भन्ने खालको जुन चाहिँ प्रश्न छ उहाँको, त्यसैबाट सुरुवात गरौँ। टेक्निकल ग्राउन्डबाट हामीले हेर्दाखेरि अब मार्केटको एक्चुअल बटम त 1806को आसपास चाहिँ लोएस्ट पोइन्ट भनेर हामीले भन्ने हो भने त्यो लेभलमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यसपछि चाहिँ बजारले बिचमा 2200 जाँदै फेरि तल आउँदै 1800कै रेन्जमा आउने, फेरि 2200 जाने, 1800कै रेन्जमा आउने, यो प्रक्रिया चाहिँ जारी नै थियो। र लास्ट टाइम तपाईँको 2215बाट फेरि तल आएर लगभग लगभग 1950बाट चाहिँ मार्केटले मासतिरको मुभ लिन सुरु गर्यो। अब मैले आफ्नो टेक्निकल आस्पेक्ट्सबाट भन्दाखेरि मेरो जुन एनालाइसिस छ, Elliott wave analysis, Elliott wave एनालाइसिसमा orthodox tops र अर्थोडक्स बटम्सहरू हुन्छ। For the Elliott prospects orthodox bottom चाहिँ मैले 1950लाई भने, किन भन्दाखेरि 1950को bottom is the confirmation bottom पनि हो र टेक्निकल प्यारामिटर्समा जुन स्टडी मैले गर्छु इलियटको स्टडी, त्यसमा चाहिँ जिगज्याग जिगज्याग ट्रायङ्गल भन्ने कम्बिनेसनबाट ट्रिपल करेक्सन गर्यो। अनि त्यसपछि त्यो ट्रायङ्गलको कम्बिनेसन लास्टको जुन ट्रायङ्गल हो त्यो 1950मा नै सिद्धियो। एउटा अर्को कन्फर्मेसन पोइन्टबाट हेर्ने हो भने 1950को बिन्दुमा लास्ट टाइम जब आयो त्यो बेला नै ब्याङ्किङ स्टकले पनि 1006को आसपासको लो लगाएर त्यहाँबाट फर्किन सुरु गर्यो। त both from the confirmation point of view र नेप्सेको टेक्निकल प्यारामिटर्सबाट हेर्दाखेरि 1950लाई नै मैले बटमिङ पोइन्ट माने। अनि त्यहाँबाट जुन र्याली अहिले क्रिएट भइराखेको छ त्यो र्यालीमा चाहिँ क्लियरली एउटा इम्पल्सिभ प्याटर्न्सहरू डेभलप गरिरहेको छ, इम्पल्सिभ गरेको छ। र त्यो इम्पल्सिभ प्याटर्नमा हेर्ने हो भने मार्केटको स्ट्रक्चर सरसर्ती हेर्दाखेरि अस्तिहरू जुन 2815को हाई लगाएर एकै दिनमा लगभग लगभग 150 अङ्कको बजार जुन खसेको थियो त्यो 2815लाई मैले थर्ड वेभमा काउन्ट गरेँ भने त्यसपछि खसेर आएको 2630लाई चाहिँ मैले फोर्थ वेभ काउन्ट गरेँ। अब क्यारेक्टरिस्टिक पनि थर्ड वेभ वाला अनि त्यसपछि त्यो अनुसार पनि फोर्थ वेभमा के भन्छ सरप्राइजिङ डिसअपोइन्टमेन्ट। अब त्यो फोर्थ वेभले चाहिँ एक्चुअलमै सरप्राइजिङ डिसअपोइन्टमेन्ट लिएर आयो होइन। अल अफ अ सडन चाहिँ मार्केट त्यत्रो ठुलो अङ्कले हामी 4 वर्षपछि सिङ्गल डेमा त्यति ठुलो फल चाहिँ त्यो दिन आएको थियो the next day. अब यसलाई मार्केट पार्टिसिपेन्ट्सले ब्लेम जोसुकैमा लगाए पनि त्यो वेल एन्टिसिपेटेड करेक्सन पनि थियो। त्यो दिनभन्दा एक दिन पहिला नै मैले 150देखि 200 अङ्कको फल चाहिँ यहाँबाट देखिन्छ भनेर भनेको थिएँ। अल अफ अ सडन अमरेशजीको संसदमा बोल्नु, अर्को दिन त्यो फल आउनु, त्यो एउटा कोइन्सिडेन्ट भयो। अनि त्यो 2630बाट अहिले मासतिर गइराखेको बजार फेरि 2815 ब्रेक गरेर आज लगभग लगभग 2860तिर क्लोज भएको छ। त्यो चाहिँ फिफ्थ वेभको क्यारेक्टरिस्टिकमा मैले त्यसलाई लगेँ। अब फिफ्थ वेभको क्यारेक्टरिस्टिक पनि तपाईँले हेर्नुभयो भने टेक्निकल्ली विक र्याली भनेर भन्छ। अब टेक्निकल्ली विक र्यालीमा दुई तिनवटा चिज हुन्छ, कुनलाई टेक्निकल्ली विक भन्ने, कुनलाई चाहिँ टेक्निकल्ली स्ट्रङ भन्ने कुराहरू हो। टेक्निकल्ली विकमा चाहिँ मार्केट ब्रेड्थ अलिकति घट्ने भन्न खोजेको, number of cumulative market breadth भन्छ, त्यो एक दिनलाई हेरेर हुँदैन। नम्बर अफ एडभान्सिङ स्टक्स र नम्बर अफ डिक्लाइनिङ स्टक्सहरूको जुन क्युमुलेट गरेर हामीले लाइनहरू ड्र गर्छौँ त्यसमा चाहिँ ब्रेड्थहरू अलिकति घट्ने खालको टेन्डेन्सी हुन्छ, त्यो देखिएको छ। अर्को चाहिँ टेक्निकल प्यारामिटर्समा डाइभर्जेन्सहरू देखिने, तपाईँको एमएसिडी या आरएसआईमा डाइभर्जेन्सहरू देखिने भन्ने कुराहरू हुन्छन्, त्यो पनि देखिएको छ भने तेस्रो प्यारामिटर चाहिँ डिक्लाइनिङ भोल्युम भनेर भन्छ। भोल्युमको प्रस्पेक्ट्सबाट हेर्दाखेरि अब मैले टर्नओभर मात्र हेरेको छु, भोल्युमलाई फेरि एकपटक एनालाइसिस गर्नुपर्छ। टर्नओभर होइन, एक्चुअलमा हेर्ने चाहिँ भोल्युम हो। भोल्युमको प्रोस्पेक्ट्सबाट आज चाहिँ हाइएस्ट टर्नओभर चाहिँ भएको छ। भोल्युमलाई फेरि एकपटक मैले भेरिफाई गर्नुपर्छ है। तर टर्नओभरको एस्पेक्टबाट मात्रै टर्नओभर र भोल्युमलाई एउटै मानेर आज भोल्युम बढेको छ पछिल्लो 2815को हाई लगाउँदाखेरि भनेर त्यो कन्क्लुजनमा जाने हो भने फेरि त्यो एउटा प्यारामिटर चाहिँ फुलफिल गरेको छैन। अरू सबै प्यारामिटर्सहरू फुलफिल गरेको छ, त्यो प्यारामिटर फुलफिल भएको छैन। अब नटसेलमा कन्क्लुजनमा तपाईँहरूलाई यी सबै कुराहरू त टेक्निकल ग्राउन्डबाट मैले भने, कतिपय साथीहरूले बुझ्नुहुन्छ, कतिपय साथीहरूले बुझ्नुहुन्न। फेरि पनि क्रक्सको रूपमा एन्टायर एनालिसिसको अब नटसेल के भन्दाखेरि अहिले 2630बाट लास्ट लेग अफ र्याली, यो स्पेसिफिकल्ली तपाईँको 1950बाट सुरु भएको र्याली स्टार्ट भयो। अब त्यो लास्ट लेग अफ र्यालीको इक्वालिटी बेसिसमा हामीले कुरा गर्ने हो भने इलियट वेभमा wave 1 is equal to wave 5 हुन्छ अनि लगभग लगभग त्यो एरियामा सिद्धिन्छ भन्ने हो। त्यो प्यारामिटरबाट हेर्ने हो भने 2900को टार्गेट हुन आउँछ फिफ्थ वेभको। त अहिलेको मेरो एक्सपेक्टेसन
भन्नुहोस्, भन्नुहोस्।
त्यही एनालाइसिसबाट हेर्ने हो भने 2900 प्लस माइनस 50 भनेर हामीले भन्न सक्छौँ। त्यो भनेको 2900 या अब माइनस 50 त लगभग लगभग छैन नै, 60 पुगिसक्यो होइन। अब भोलि पनि अलिकति मासतिर बजार जाने नै देखिन्छ। जुन खालको बुलिस मरुबुजु क्यान्डल बनेको छ त्यसले भोलि मार्केट माथि नै ओपन हुने देखिन्छ। 2900देखि 2950को हाराहारीबाट मार्केटले चाहिँ एउटा रियाक्सन चाहिँ दिन्छ, रेसिस्ट गर्छ, रियाक्सन दिन्छ। रियाक्सन दिइसकेपछि त्यो रियाक्सनबाट तल आउँदाखेरि लगभग लगभग 2750 या त्योभन्दा हल्का माथिबाट चाहिँ बजार फेरि माथितिर जान सुरु गर्यो, 2750भन्दा तल आएन भने चाहिँ यो बुलिस कन्टिन्युएसन अरू लगभग लगभग 2-3 महिना रहन सक्ने सम्भावना देखिन्छ।
ल, ओके। तर अब यहाँको ग्राउन्ड रियालिटी हेर्ने हो भने मानिसहरू एकदमै बुलिस देखिन्छन् है। भल्युम पनि हुन त आज 25 अरब प्लसको भल्युम आएको छ। त्यो चाहिँ लास्ट टाइमको, लास्ट टाइम होइन, लास्ट बुलको 2100 2164-65 यस्तै कति चाहिँ करोड हो, 21 अरब 64-65 करोड कति हो। त्योभन्दा त्यसलाई त ब्रेक गर्यो नै। त्यसलाई ब्रेक गरेर पनि आज जुन 25 अरब प्लसको चाहिँ छ, एउटा यो भल्युम इटसेल्फमा चाहिँ यो अल टाइम हाई भल्युम हो। तर यो बिचमा फेरि थुप्रो कम्पनीहरू थपिएका छन् है। एक्ज्याक्टली कति मलाई अहिले त्यसको डेटा त थाहा छैन, याद छैन मलाई, तर जे होस् सब्सटेन्सियल्ली चाहिँ तपाईँको चाहिँ इक्विटीहरू थपिएका छन् होइन, अब म्युचुअल फन्डहरू नै थपिएका छन्, बन्ड्सहरू थपिएका छन्, या अरू पनि कुनै सेक्युरिटिज थपिएको हुनसक्छ, तर यी तिनवटा मेजर चाहिँ यी तिनवटा थपिएका छन्। सो त्यो थपिएको आधारमा भन्ने हो भने एडजस्ट गरेर ल्याउने हो भने त सायद अल टाइम हाई भोल्युम चाहिँ नहुन सक्छ, भोल्युम र टर्नओभर दुवै। तर पनि सरसर्ती चाहिँ सतही रूपमा हेर्दाखेरि त्यो चाहिँ भोल्युम आजको भोल्युम त म्यासिभ छ है, 25 अरब। सो र ग्राउन्ड रियालिटीमा यहाँका लगानीकर्ता या ट्रेडरहरूदेखि लिएर सबैहरू चाहिँ एकदमै अब बाइङको मुडमा छन्, करेक्सनको मुडमा चाहिँ छैनन् है। र अनि मार्केटले योभन्दा अगाडि है, जहिलेदेखि यो बुल सुरु भयो 2030बाट अथवा यो गभर्मेन्ट सुरु हुनुभन्दा केही दिन अगाडिदेखि अनेक चाहिँ त्यो जति पनि टेक्निकल्सहरू छ त्यो सबलाई चाहिँ ब्रेक गर्दै चाहिँ आएको छ। मार्केटले कुनै पनि टेक्निकललाई चाहिँ भ्यालिडेट गरेको चाहिँ छैन। त्यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, टेक्निकललाई भ्यालिडेट नगरेको भन्दा पनि जहाँ चाहिँ रेसिस्टेन्स पोइन्टहरू एक्सपेक्ट गरिएको थियो त्यो रेसिस्टेन्स पोइन्टमा चाहिँ सिग्निफिकेन्ट रेसिस्टेन्स लिएको छैन भन्ने भाषाबाट बुझौँ होइन।
ठिक छ,
त्यो भनेपछि रेसिस्टेन्सहरू जति पनि एक्सपेक्टेड रेसिस्टेन्स पोइन्ट हो तिनीहरूलाई ब्रेक गर्दै मासतिर गएको छ भनौँ होइन।
ठिक छ। अब म अलिकति टेक्निकल त्यति धेरै नगर्ने हुनाले मैले टेक्निकल चाहिँ क्वेसनहरू तपाईँलाई सोध्न चाहिँ सोध्ने पक्षमा या अवस्थामा म छैन। तर पनि 2800 मैले देखेको 2800को चाहिँ रेसिस्टेन्स थियो, 2800लाई आज मजासँग ब्रेक चाहिँ गरिदिएको छ। मेरो हेराइमा 28 चाहिँ म्यासिभली ब्रेक भएको छ। अब यसले मलाई लाग्छ 3000तिर पुस गर्दैछ कि भन्ने मेरो आफ्नो चाहिँ अब्जर्भेसन चाहिँ छ। अब त भोलि पर्सितिर मार्केटले देखाला है। मार्केटको बारेमा यति नै भयो। अब यस बिचमा अस्ति एउटा करेक्सन आयो है, 100 हुन थाल्यो, मार्केट घट्न थाल्यो है। अमरेश कुमार सिंहले बोलेको त्योभन्दा अघिल्लो दिन हो। सो अमरेश कुमारले मेरो आफ्नो इन्टरप्रिटेसनमा अमरेश कुमारले बोलेको इफेक्ट हुन्थ्यो भने सायद सुरुदेखि नै मार्केट चाहिँ घट्नु पर्थ्यो, तर मार्केट पहिला चाहिँ ग्रिन नै रहन गयो, तर पछि फर सम रिजन अलिकति मार्केट बढ्यो, हुनसक्छ केही ट्रेडरहरूले सेल गरे अनि त्यस पछाडि सेलिङको प्रेसर पनि भयो, अमरेश कुमारको कुरा पनि र अरू सांसदहरूको पनि कुराहरूले पनि फ्युलिङ गर्यो भन्ने मेरो इन्टरप्रिटेसन छ। So what is your interpretation on that?
Exactly, एकदमै राइटली पोइन्ट आउट गर्नुभयो मुक्ति सरले। यदि इफ अमरेश कुमारजी मात्रै कारण भइदिएको भए मार्केटमा बिहानदेखि नै राम्रै सेलिङ प्रेसर्सहरू बजारले लिएर आउँथ्यो होइन। भनेपछि ओभियसली the Amresh Kumarji चाहिँ कारण होइन त्यो बजारको। यदि उहाँ कारण हुनुहुन्थ्यो भने सायद होइन मार्केटले एकै दिनमा चाहिँ रियाक्सन गर्ने अनि त्यसपछि अर्को दिन खुसी हुने त काम गर्थेन होला, होइन? त्यही भएर अब यो कारण को हो भनेर हामीले चाहिँ त्यसरी चाहिँ कुनै एउटा व्यक्ति या कुनै इन्स्टिट्युसन विशेषलाई हामीले भन्नुभन्दा पनि ओभरअल मार्केटको स्ट्रक्चरमा मैले बिलिभ गर्ने कारण चाहिँ त्यही नै हो। अब अहिलेको लागि तपाईँले भन्नुभयो कि 3000 भन्दा मासतिर पुस गर्न सक्ने सम्भावना देखिएको छ, जुन खालको म्यासिभली तपाईँको भोल्युम इन्क्रिमेन्ट सहित मैले अहिले भेरिफाई पनि गरेँ, भोल्युम पनि बढेको रहेछ, टर्नओभर मात्रै होइन, भोल्युम पनि राम्रै बढेको रहेछ। त भनेपछि टेक्निकल भ्यालिडेसनमा एउटा पोइन्ट चाहिँ भोल्युमको जुन आस्पेक्ट हो, डिक्रिजिङ भोल्युम ट्रेन्ड भन्ने हो, त्यो देखिएको छैन, भोल्युम ट्रेन्ड चाहिँ इन्क्रिजिङ देखिएको छ। त्यसले गर्दाखेरि अझै फर्दर मासतिर पुस गर्न सक्ने सम्भावना छ त 2900 भन्दा पनि सिग्निफिकेन्टली हायर लेभलमा। अब 2900 र 2950 भन्नु लगभग लगभग उस्तै खालको लेभलहरू हो। त्यसलाई मैले अलिकति त्यो टेक्निकल पोइन्टमा सानो एररको रूपमा 1-1.5%लाई 2% जतिलाई मैले एररको रूपमा भन्छु एस्टिमेटेड टार्गेटबाट, त्यो चाहिँ हुन सक्यो। अब आउँ, let suppose 2950बाट पनि फर्दर पुस गर्छ त बजारले भनेर भन्नुहुन्छ भने असम्भव भन्ने कुराहरू केही पनि हुँदैन, हरेक चिजहरू प्रोभाबिलिटी कुराहरू हुनुहुन्छ। तर अहिलेको जुन र्याली हो, एकपटक 2950को आसपासबाट चाहिँ फेरि केही न केही रिट्रेसमेन्ट एक्टिभिटिजहरू गर्छ नै। त्यो रिट्रेसमेन्ट एक्टिभिटिज 20-30 पोइन्टकोमा लगभग 150देखि 200 पोइन्टको नै रिट्रेसमेन्ट एक्टिभिटिज फेरि आउन सक्ने सम्भावना देखिन्छ। त्यो भइसकेपछि let suppose अब त्यो रिट्रेसमेन्ट आउँदाखेरि 2630लाई यदि ब्रेक गरेन र त्योभन्दा मासतिरबाट नै let suppose 2750बाट मासतिर फर्कियो भने चाहिँ यो र्याली चाहिँ मैले अब यसलाई टेक्निकलमा चाहिँ कसरी यसलाई कोअर्डिनेट गरेर लैजाने त भनेर भन्दाखेरि I will call it as the fifth wave extension. त एउटा नर्मल फिफ्थ वेभ हुन्छ, एउटा फिफ्थ वेभ एक्सटेन्सन हुन्छ। अब फिफ्थ वेभ एक्सटेन्सनमा यसलाई भ्यालिडेट गर्दाखेरि टार्गेट कसरी निकालिन्छ त? मैले पनि इलियट वेभमा हेर्दा इच एन्ड एभ्री पोइन्ट्सहरूको टार्गेटहरूसहित नै हुन्छ। यदि फिफ्थ वेभ एक्सटेन्सन भयो भने 2630लाई फोर्थै वेभ भन्ने हो, त्यो बाहेक अर्को कुनै कन्क्लुजनमा जाँदैन इलियट प्रोस्पेक्ट्सबाट। अब मासतिर फिफ्थ वेभ जाने क्रममा नर्मल फिफ्थ वेभ 2900देखि 2950मा सिद्धिनुपर्छ। त्यसको अर्थ 2630 ब्रेक गरेर बजारले चाहिँ 50% रिट्रेसमेन्ट भनेको लगभग लगभग 2450को हाराहारीमा आउँछ अघिल्लो 3 महिनाको पिरियडमा भन्ने कुराहरू हुन्। यदि त्यो गरेन र मासतिर 2950बाट रियाक्सन गरेर लगभग लगभग 2750भन्दा मासतिर नै it can be 2750 or 2800 as well, त्यो लेभलबाट नै फेरि फर्किएर अहिले बनाएको हाईलाई 2900मा बनाउँछ या 2950मा बनाउँछ, त्यो हाईलाई ब्रेक गर्न सुरु गर्यो भने it will be called as a fifth wave extension. अब त्यो फिफ्थ वेभ एक्सटेन्सनको टार्गेट फेरि 0देखि थर्ड वेभसम्म जति थियो र्याली थियो त्यसको 100% चाहिँ फोर्थ वेभबाट गर्छ भन्ने हो। What does it mean? हामीले पोइन्टमा तीबाट एड अन गरिदियौँ भने त्यो चाहिँ फिफ्थ वेभको टार्गेट हो, होइन? त्यो भन्न खोजेको यदि fifth wave normal fifth wave भएन र फिफ्थ वेभले एक्सटेन्ड गर्ने भयो भने तपाईँको एप्रोक्सिमेटली 3500को टार्गेट चाहिँ लिएर आउँछ बजारले। त्यो भनेको त्यो प्रोस्पेक्ट्सबाट मैले हेरेँ।
ठिक, तपाईँले 3500 भन्नुभयो, मेरो पनि त्यही, मेरो सिम्पल छ है। म त्यो टेक्निकल त अब एगेन I'm sorry के म टेक्निकलमा त्यति इन्ट्रेस्ट पनि म धेरै राख्दिनँ र मलाई चाहिँ त्यसको आइडिया पनि छैन, तर मेरो सिम्पल छ। 2030बाट 770 पोइन्टले बढ्यो, 2800 पुग्यो लगभग है, 2800 नै पुग्यो, क्रसै गर्यो। अब त्यहाँबाट एउटा करेक्सन चाहिँ आयो, कति 145 पोइन्टले आयो र मार्केट फर्क्यो। अब 2800बाट मैले सिम्पली 770 जोडेको छु भनेको 3570 है, होला नहोला त्यो आफ्नो ठाउँमा छ। 3570मा मैले मेरो चाहिँ इन्टरप्रिटेसन या मेरो अब्जर्भेसन के छ भन्दा 3000 त हेर्नुहोस् मार्केट यो हप्तामा सजिलै पुग्ने जस्तो देखिन्छ है, मलाई त्यस्तो लाग्छ। 3000 पुगेपछि हेर्नुहोस् सबैको ह्यु एन्ड क्राई हुन्छ 3200को लागि, 3226को लागि सबले त्यता पुस गर्छन्, सबको एक्सपेक्टेसन भनौँ या सबको चाहिँ डिजायर के हुन्छ भन्दा त्योलाई 3226लाई क्रसै गरेर छाड्ने भन्ने मार्केटको चाहिँ एउटा स्ट्रङ चाहिँ पुस हुन्छ। अनि त्यो पुस गर्दै गर्दाखेरि भल्युम पनि बढेर जान्छ। त्यो हिसाबले चाहिँ 32 गरेपछि कति कति धकेल्छ है, 3300 पुग्छ, पुग्छ, 3500 क्रस नि गर्ला या नगर्ला, जे होस् 3226लाई चाहिँ क्रस गर्दै गर्दा त्यो चाहिँ 33, 3400, 3500कोतिर चाहिँ त्यो जान्छ मार्केट। मेरो चाहिँ एकदम यो टेक्निकल होइन, मेरो चाहिँ यो साइकोलोजिकल या मार्केटको सेन्टिमेन्टको चाहिँ एनालिसिस गर्दाखेरि। खैर मार्केटलाई चाहिँ अब यतै छाडौँ, अरू कुराहरू गरौँला। यहाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि क्वेसन लिन्छु म। र म तपाईँलाई एउटा क्वेसन चाहिँ सोध्छु है, अब यो मैले सोध्नै पर्छ कि अस्ति अमरेशजी लगायत अरू पनि सांसद या पूर्व अर्थमन्त्री प्रकाश शरण महतदेखि अरू पनि एक दुईजना सांसदहरूले मार्केटको बारेमा सदनमै बोलेको, चारवटा स्टकको नाउँ लिएको, चारजना व्यक्तिको नाउँ लिएको, यी कुराहरू चाहिँ छन् है। अब यसलाई र आज बिहान मात्र चाहिँ अमरेश कुमारले उनको इन्डिकेसन है, उनको भनाइको इन्डिकेसन गर्दाखेरि तपाईँसँग चाहिँ कुरा भएको या केही त्यस्तो के हो भन्ने खालको चाहिँ अलिकति धेरै चाहिँ सोसल मिडियामा त्यो खालको गेस, डाउट, शङ्का उपशङ्काहरू चाहिँ देखियो। यसमा चाहिँ तपाईँको के छ भनाइ विष्णु?
अब मैले त्यो एउटा वान लाइनर मात्रै त्यो सोसियल मिडिया फोरममा चाहिँ सेयर भएको देखेको थिएँ। अब त्यो मात्रै मैले सुने हो, एक्ज्याक्टली उहाँले के भन्नुभयो मलाई त थाहा भएन। अब त्यसमा चाहिँ उहाँले एकजना इन्डियाबाट आउनुभएको सिए नेपालमा आउनुभयो, अनि त्यसपछि नेपालबाट पनि यही पोलिसी मेकिङका कुराहरू सुन्दाखेरि उहाँ चाहिँ दुबईतिर जानुभयो भन्ने कुराहरू गर्नुभएको रहेछ। अब त्यो भन्दाखेरि इन जेनरल मलाई नै भनेको हो भन्ने चाहिँ मैले पनि मेरो पनि बुझाइ हो, होइन। अब उहाँले चाहिँ त्यो एउटा आफ्नो बोल्ने क्रममा भनेका कुराहरू हुन्। एक्ज्याक्टली अब उहाँले मलाई नै इङ्गित गरेर भनेको हो या फेरि के हो भन्ने कुरा त्यो बारेमा चाहिँ म अनभिज्ञ छु, होइन। तर पनि एउटा let suppose मानिलिउँ मलाई नै भनेको हो, किन भन्दाखेरि अब त्यो खालको कुराहरू गर्दाखेरि फेरि दुबई गएर बस्यो भन्दाखेरि मलाई नै भनेको हो भन्ने मैले पनि त्यही नै एक्सपेक्ट गरेँ। अब त्यो भन्नुको पछाडि अब उहाँले कहाँबाट त्यो खालको इन्फर्मेसन्सहरू पाउनुभयो त्यो उहाँलाई नै थाहा होला। तर अब मैले डाक्टर अमरेश सिंहजीलाई मैले अब पर्टिकुलरली उहाँ हाइलाइटेड हुनुभएको त्यही इभेन्टबाट नै हो जुन दिन चाहिँ संसदमा उहाँले बोल्नुभयो। त्यो पनि अब मलाई प्रत्यक्ष रूपमा मलाई थाहा थिएन, सोसियल मिडियाबाट नै मैले थाहा पाएँ। त्यसपछि उहाँको पुरै भाषण पनि सुने, अर्को अघिल्लो दिन उहाँले फेरि दिएको इन्टरभ्यू पनि सुने मैले। अनि त्यो इन्टरभ्यू 30 मिनटको आसपासको इन्टरभ्यू थियो, सबै कुराहरू मैले सुने। सुनिसकेपछि अब उहाँको कतिपय कुराहरू जायज होलान् नजायज होलान्, त्यो फेरि छुट्टै अहिले फेरि बहस गरौँला, किन भन्दाखेरि त्यो बहस गर्नु पनि जरुरी देखिन्छ। जहाँसम्म मेरो क्ल्यारिटी हो, मेरो उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा कुनै पनि संवाद सम्बन्धहरू केही पनि छैन, होइन। र उहाँले कुन मान्छेले भनेर कसरी भन्यो भन्ने कुराहरू उहाँले नै जान्नु होला या उहाँले प्रष्टीकरण दिनु होला। सायद लास्टमा प्रष्टीकरण पनि दिनुभएको थियो। मैले चाहिँ पर्सनल रूपमा उहाँलाई जानेको छैन, केही पनि छैन, यसरी चाहिँ कुनै व्यक्तिको नाम लिनु उचित छैन भनेर उहाँले भन्नुभएको थियो। अभियसली यो it's a joke apart part के, अब मैले इन्डिभिजुअल्ली उहाँलाई चिनेको नै छैन, उहाँलाई सम्पर्क कसरी गर्ने भन्ने पनि थाहा छैन, होइन। अमरेशजीले चाहिँ यसरी म पोलिटिकल उसमा एरिनामा म त्यति साह्रो चासो राख्ने मान्छे पनि होइन, कतिपय नेताहरूको नाम सोध्नुभयो भने मलाई थाहा पनि हुँदैन। मेजर शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, अर्थमन्त्री, यिनीहरू बाहेक चाहिँ धेरैजसो पोलिटिकल पार्टीका कुन मान्छेहरू के हुन्, उहाँ चाहिँ इन्डिपेन्डेन्ट हो रहेछ भन्ने पनि पछि थाहा पाएको हो कि माओवादीको भन्ने लागेको थियो मलाई।
अब यी आदि कुराहरूबाट अब मैले आफ्नो तर्फबाट प्रष्टीकरण दिँदाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि त्यो मैले नै भनेर उहाँले संसदमा बोल्नु भएको हो भन्ने कुरा चाहिँ it's a completely joke र त्योभन्दा ठुलो मजाक केही पनि हुन सक्दैन। प्रष्ट रूपमा अब अरू के भनौँ त म, होइन, मलाई हाँसो पनि लाग्छ।